लव सर, आराम हुनुहुन्छ?
ठिक छु अहिलेसम्म।
के छ अहिले चलचित्र कतिको बनिरहेछ? तपाईँ त चलचित्रमा नि अलिक विज्ञ रूपमा, तपाईँ निर्देशक पनि आफै, एडिटर पनि आफै, स्क्रिप्ट राइटर पनि तपाईँ बहुत आयामिक मान्छे हो। अहिले के छ यो स्थितिमा चाहिँ हाम्रो चलचित्र क्षेत्रको?
भर्खरै पनि तपाईँले केही विज्ञप्तिहरू सार्वजनिक रूपमा प्रकाशित भएको तपाईँले पाउनुहुन्छ, जहाँ चाहिँ नेपाली चलचित्रकर्मी र खास गरी निर्माताहरूले चाहिँ चलचित्रहरू यो समयमा चलाउनु उपयुक्त हुँदैन भनेर उहाँहरूले चलचित्रहरू हलहरूबाट निकालिराख्नु भएको छ। यसको मतलब के हो भने चुनावको चटारो आएछ भनेर भन्ने कुरा बुझ्नुपर्छ। र अहिले अब चलचित्रलाई हेर्ने हो भने चलचित्र चाहिँ बन्ने क्रमहरू चाहिँ निरन्तर रूपमा छ, तर बन्दाखेरि चाहिँ नेपाली निर्माताहरूभन्दा बढी चाहिँ एनआरएनएहरूको संलग्नता अथवा उनीहरूको लगानीहरू चाहिँ बढ्दो क्रममा रहेको पाइन्छ। यसरी हेर्दाखेरि लगानी चाहिँ स्वाभाविक रूपमा चलचित्रमा आउने, तर सुरक्षा कति हुने भन्ने प्रश्नहरू चाहिँ ज्यादा छँदैछ।
यसो भन्दा अहिले हलहरूले, हलका मालिकहरूले अथवा हल सञ्चालकहरूले हल बन्द गरौँ भन्दा कति त चुनाव नलागेर अब चाहिँ कहाँ जाने फिल्म हेर्न जाने त्यो खालको दर्शक पनि छन् नि त, तर हलै बन्द हुनु चाहिँ राम्रो हो त?
अब त्यसलाई दुई तिन कोणबाट मान्छेहरूले विश्लेषण गरिराखेका छन्। एउटा चाहिँ हलमा चलचित्र नलगाउने भनेर जुन चाहिँ तपाईँको मानिसहरूले आफ्नो चलचित्रहरूलाई निकालिराखेका छन्, त्यो निकाल्नुको पछाडि चाहिँ के चुनाव मात्रै कारण हो त भन्ने प्रश्न पनि छ एकातिर। किनभने मानिसहरू भनिरहेका छन् कि यो चुनाव मात्रै कारण नभएर स्वाभाविक रूपमा हलमा चलचित्र गयो र हलमा चलचित्र गएपछि हलमा मानिसहरूको उपस्थिति न्यून भयो, जसको कारणले गर्दाखेरि व्यापारमा प्रभाव वा असर पर्यो र यसलाई चाहिँ चुनाव देखाएर चाहिँ फिर्ता गर्न उनीहरू चाहिराखेका छन्। एउटा यो छ।
यसको मतलब यो होइन लव सर, जस्तो अहिले जुन फागुन 21 चुनाव हुँदैछ, धेरै यो पटक नेपालको इतिहासमा पहिलो पटक धेरै कलाकारहरू पार्टीमा आबद्ध भएर टिकट लिएका छन् होइन? उनीहरूले बनाएका फिल्महरू त्यहाँ गर्न जाँदा त फेरि उनीहरू छैनन्, उनीहरू त चुनावी दौडानमा छ। यो पनि एउटा कारण हुनसक्छ। तपाईँ त एउटा विश्लेषक हुनुहुन्छ, सोसल मिडियामा तपाईँ बहुत तिखो रूपमा प्रहार गर्नुहुन्छ, के भन्नुहुन्छ यसलाई?
यो कस्तो छ भनेर भन्नु होला भने पछिल्लो समयमा यो चलचित्रकर्मीहरू चाहिँ विगत केही दशकदेखि चाहिँ राजनीतिमा उनीहरूको लगाव होइन तर संलग्नता हुने क्रमहरू बढ्दो छ। नभए वास्तवमा भन्नुहुन्छ भने 62 63 आन्दोलनभन्दा अगाडि चाहिँ चलचित्रकर्मीहरू प्रायः जसो तपाईँको राजनीतिक दलहरूमा हुन्थेनन्, उनी स्वतन्त्र हुन्थे र स्वतन्त्र रूपमा राज्य, राष्ट्र र राष्ट्रियताप्रति भएको कुनै पनि घटनाहरूमा चाहिँ एक भएर उनीहरू तपाईँ प्रभात फेरीहरू गर्ने होइन, आन्दोलित हुने, आफ्नो विचारहरू राख्ने भन्दा बाहिर राजनीतिक रूपमा चाहिँ विभिन्न राजनीतिक दल वा समुदायप्रति उनीहरूको चाहिँ निरपेक्ष दृष्टिकोण देखिन्थ्यो। तपाईँ 62 63 यता आइसकेपछि चाहिँ मानिसहरूले र कलाकारहरूले पनि, कलाकर्मीहरूले पनि के सोच्न थाले भनेर भने अब कलाकर्मीहरूको पनि सँगसँगै हित आवश्यक छ र त्यो हित चाहिँ संरक्षण गर्ने समुदाय भनेको चाहिँ राजनीतिक समुदाय नै हो भन्ने उनीहरूलाई लाग्छ। यसपछि उनीहरू चाहिँ राजनीतिमा प्रायः जसो आउँछन् र पछिल्लो समयमा चलचित्र विकास बोर्डमा जुन चाहिँ तपाईँको राजनीतिक कर्मी नै लिएर गएर चाहिँ त्यहाँ राजनीतिक नियुक्ति गरिन्छ, त्यसपछि चाहिँ मान्छेहरूको झन् इन्ट्रेस्ट चाहिँ स्वाभाविक रूपमा त्यो तपाईँको अब पदमा भनौँ, जिम्मेवारीमा भनौँ होइन, त्यो रहने परम्परा चाहिँ बढ्दो छ। यो परम्पराले गर्दाखेरि चाहिँ राजनीतिप्रति रुझान चाहिँ बढ्दो छ। त्यही बढ्ने क्रममा अहिले चाहिँ नयाँ राजनीतिक दल र पुराना राजनीतिक दलहरूको जुन चाहिँ एउटा पटाक्षेप तपाईँको एक किसिमको लडाइँ भनौँ या तपाईँको छिनाझम्टी जो भइराखेको छ, यस्तो अवस्थामा चलचित्रकर्मीहरू चाहिँ विभिन्न राजनीतिक दल र विचारहरूप्रति खुलेको देखिन्छ। यसरी हेर्दाखेरि चाहिँ तपाईँ के हुन्छ, ती राजनीतिक कर्मीकै रूपमा रहेका चलचित्रकर्मीहरू जो छन् त्यो चलचित्रकर्मीहरू स्वाभाविक रूपमा आफ्ना चलचित्रहरू लिएर बजारमा आएका छन्। यतिसम्म कि आजको दिनमा बजारमा आउने चलचित्र पनि तपाईँ के हुन्छ, रिलिज गर्दाखेरि चाहिँ राजनीतिक परिवेशलाई आकलन गरेर पनि रिलिज गरेको पाइन्छ। जस्तो हेर्नुभयो भने पछिल्लो एउटा चलचित्र तपाईँको युट्युबमा रिलिज भयो, त्यो अहिले युट्युबमा रिलिज हुने उसको समय नै भएको थिएन, तर ऊ आजै युट्युबमा जान चाह्यो। किन जान चाह्यो भनेर भने त्यसले राजनीतिक रूपमा केही विचारहरूलाई प्रक्षेपित गर्छ र त्यो जनसमुदायलाई प्रभाव पार्छ भन्ने दृष्टिकोण देखिन्छ। अहिले अर्को चलचित्र पनि छ जसलाई तपाईँ के भन्छ यसो हेर्नुभयो भनेर भने नयाँ दल भनिएको रासोपाका वरिष्ठ नेता बालेन शाहले पनि तपाईँको आफ्नो स्ट्याटसमा लेख्नु भएको थियो होइन, र अधिकतम रूपमा त्यो चलचित्रहरूको प्रचार चाहिँ यसरी बढाएको छ। त्यसो गर्दाखेरि स्वाभाविक रूपमा चलचित्र हेर्ने दर्शकहरूको सङ्ख्या पनि त्यहाँ बढ्ने, सङ्ख्या बढ्दाखेरि स्वाभाविक रूपमा आम्दानी पनि बढ्ने त्यस्तो परिस्थितिहरू देखिएको छ। यो अर्थमा चाहिँ तपाईँको राजनीतिक कर्मीको रूपमा चलचित्रकर्मीहरू चाहिँ अहिले व्यापक रूपमा छन् भन्न सकिन्छ।
धेरै चलचित्रकर्मीहरू यो जुन भदौ 23 र 24 गतेको आन्दोलनमा सहभागी पनि भए। त्यसकै जगमा जो सत्तामा बसेकाहरूले रातारात तपाईँको राजीनामा दिएर हेलिकप्टरबाट भाग्नु पर्यो। त्यो 23 र 24 को आन्दोलनलाई तपाईँले गहन रूपमा हेर्नु भएको छ, सहभागिता जनाउनु भएको छ, होइन? त्यसको सरकारले घोषणा गरेको फागुन 21 को चुनावलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
अब
यहाँ त के पनि भनिन्छ भने एउटा बनाउने एउटा भत्काउने, होइन? सिंहदरबार जलाउने कि बनाउनेको चाहिँ ऊ भनेर अहिले सोसल मिडिया छ्यापछ्याती भएको छ। अरू केही पनि नारा छैन। सिंहदरबार जलाउनेलाई भोट नहाल्नु भन्ने एक थरी छ भने अर्कोले युवाहरूलाई जुन हाम्रा जति पनि कलिला युवाहरू मरे ती हत्याराहरूलाई भोट नहाल भनिरहेको अवस्था छ।
तपाईँले एकदम गम्भीर प्रकृतिको प्रश्न पनि गर्नुभयो र यो प्रश्न फेरि शारद तपाईँले एकदम छोटकरीमा एकदम व्यापक प्रश्न गर्नुभयो, होइन? भदौ 23 र 24 गते त्यो आफैमा के निरपेक्ष थियो? त्यो गते मात्र थियो कि त्यसमा गति वा आवेगहरू थियो? 23 र 24लाई हेर्नुभयो भनेर भने त्यो निरपेक्ष रूपमा स्वाभाविक प्रकृतिबाट पैदा भएको घटना होइन। यसको मतलब त्यो अस्वाभाविक वा विदेशी चलखेल थियो त? म पटक्कै मान्दिनँ, यो हुँदै होइन र थिएन। त्यसो भए के थियो? के थियो भनेर भने दशकौँदेखि जनतामा पैदा भएको विशेषतः राजनीतिक सत्ता र सरकारको निकाय र त्यसका संरचनाहरूले गरेका अहिलेसम्मका जनताप्रतिको नकारात्मक व्यवहारको तपाईँ के भन्छ एक किसिमको परिघटनाको रूपमा 23 र 24 जन्म्यो। यसरी हेर्नुभयो भने तपाईँले के देख्नुहुन्छ भनेर भन्नु होला भने 23 र 24 गते आउनुभन्दा अगाडि नै यिनै राजनीतिक दलहरूले 23 र 24 गते आउनका लागि वातावरण तयार गरिदिएका थिए।
तर तपाईँले यसो भनिरहँदाखेरि के छ भने 23 गते 22 गते एउटा समूह गर जेनजी भएर हामी सिम्पल आन्दोलन गर्छौँ, हामी यहाँदेखि यहाँसम्म गर्छौँ भनेर सिडिओ कार्यालयबाट चाहिँ अनुमति लिएको छ, होइन? तर फेरि गोली चल्यो, सरकार भन्छ हामीले गोली चलाएको छैन भनेर। अहिले अन्तरिम सरकार भन्छ जुन जाँचबुझ आयोग जुन गठन भयो त्यसको प्रतिवेदन पनि अहिलेसम्म सार्वजनिक हुँदैन। यो कस्तो विडम्बना हो कि?
स्वाभाविक रूपमा आन्दोलनको सुरुवात भयो। आन्दोलनको सुरुवातमा स्वतःस्फूर्त रूपमा तपाईँ के भन्छ सोसल मिडियामा त्यसको जागरणहरू देखा पर्यो। त्यो देखा पर्दै गर्दा मैले चाहिँ मिहिन रूपमा त्यसलाई अध्ययन गरेको छु। त्यो 23 गते अध्ययन गरेको होइन, 23 गतेभन्दा अगाडि नै 5 दिनको समयमा जुन समयमा सोसल मिडियामा विशेषतः फेसबुक नेपालमा सबैभन्दा बढी तपाईँको के भन्छ चल्छ, 1.5 करोडभन्दा बढी त त्यसका प्रयोगकर्ताहरू छन्, होइन? ती प्रयोगकर्ताहरूले प्रयोग गर्ने माध्यम चाहिँ जब तपाईँ के भन्छ बन्द हुन्छ, त्यसपछि मानिसहरूले आफ्नो अन्य साधनहरू चाहिँ तपाईँ खोजी गरेको पाइन्छ। त्यसमा सबैभन्दा बढी खोजी गरेको ठाउँ भनेको चाहिँ टिकटक थियो, किनकि टिकटक चाहिँ खुल्ला थियो। टिकटकमा हामीले 23 गतेभन्दा अगाडि गएर हेऱ्यौँ भनेर भने के देखिन्छ भनेर भने यति ठुलो जनउभार त्यहाँ देखिन्छ जहाँ चाहिँ सरकार र सरकारको गतिविधिहरूप्रति मान्छेको तपाईँ वितृष्णा चाहिँ पैदा भइराखेको थियो। मैले अनुभूत गरेँ कि यो 23 गतिको आन्दोलन निकै तपाईँ के भन्छ भयानक आन्दोलन हुँदैछ। यो आन्दोलनको पछाडि हामीले यो विश्लेषण गर्नुको पछाडि मुख्यतः अन्य घटनाहरू पनि यसका तपाईँ के भन्छ एउटा सान्दर्भिक घटनाहरूको रूपमा देखा पर्छ। जस्तै उदाहरणको लागि यस्तै खालका आन्दोलनहरू यसभन्दा अगाडि श्रीलङ्कामा चल्यो, त्यसपछि बङ्गलादेशमा चल्यो, त्यसपछि त्यही समयमा इन्डोनेसियामा चल्दै थियो, जहाँ चाहिँ जेनजीहरू आन्दोलित भए र सरकारसँग र सरकारको निकायहरूसँग सङ्घर्षरत भए र त्यहाँ चाहिँ धेरै प्रकारको तपाईँको जनधनको क्षति भइराखेको थियो। भने नेपालमा त्यो घटनाभन्दा पृथक केही हुनसक्छ कि त्यस्तै प्रकृतिको घटनाहरू यहाँ पनि हुनसक्छ? हामी एउटा सामान्य मान्छेले त्यसरी त्यसलाई विश्लेषण गरिरहेका थियौँ र जुन प्रकारको त्यो 5 दिनको प्रक्रियामा सोसल मिडियामा देखिरहेको चरित्र र चित्रहरू थियो त्यसलाई हेर्दाखेरि चाहिँ यो जेनजी आन्दोलन त्यो जेनजी आन्दोलनभन्दा भयानक हुन्छ भन्ने ठाउँमा म थिएँ। जसले गर्दा मैले 22 गते त्यो एउटा सार्वजनिक भिडियो नै जारी गरेको छु जेनजीलाई सम्बोधन गरेर, किनभने कहीँ पनि जेनजीहरूको आन्दोलन शान्तिपूर्ण भएकै थिएन। त्यो श्रीलङ्कामा भएन, त्यो बङ्गलादेशमा भएन, त्यो इन्डोनेसियामा भएन। म यही कुरा गर्दैछु, भएन भने नेपाल त्यस्तो तपाईँको अपवादको रूपमा रहन्थ्यो कि त्यही जेनजीहरूले गरेको आन्दोलन यहाँ चाहिँ शान्तिपूर्ण हुन्थ्यो? कदापि हुनेवाला थिएन। किनभने मान्छेमा यति ठुलो आक्रोश जम्मा भएर बसेको थियो, त्यो विस्फोटको रूपमा आउँदै थियो।
त्यो विस्फोटको रूपमा आउँदाखेरि जुनसुकै खालका घटनाहरू घट्ने सम्भावना थियो। म चाहिँ आजको दिनमा उभिएर के भन्छु भने साँच्चै शासकहरू, विशेषतः मैले सिलसिलाबद्ध रूपमा भन्ने हो भने 72मा नयाँ संविधान घोषणा भयो, त्यसपछि भारतले नाकाबन्दी गर्यो। नाकाबन्दीमा तत्कालीन शासकहरूले, विशेषतः तत्कालीन सरकारले र त्यसको नेतृत्वकर्ताको रूपमा चाहिँ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एउटा खालका साहस देखाए, जुन साहस चाहिँ भारतसँग नझुक्ने, जुनसुकै अप्ठ्यारो र समस्या कठिनाइहरू झेल्ने बरु त्यसलाई कसले साथ दिए?
जनताले।
जनताले साथ दिए। जनताले बरु कठिनाइ भोग्न तयार भए, दाउरामा भात पकाएर खाए, ग्यास छोडिदिए, पेट्रोल तपाईँको प्रयोग गर्न छोडिदिए, बरु हिँड्न थाले। तर जनताले त्यो सरकारलाई साथ दियो, सरकारको भावनालाई साथ दियो। त्यसकारण त्यतिखेर केपी ओली सबैका बाको रूपमा देखिए र सबैले we love you KP बा भनेर भने। त्यो भन्ने पात्र सायद हामी पनि थियौँ होला, तर शासकहरूले त्यसलाई कसरी बुझे भनेर भने सर्वशक्तिमान त म पो रहेछु भन्ने बुझे। त्यसपछि सुरु भएको परिघटनाहरू हेर्दै आउनुभयो भने यस्ता खालका परिघटनाहरू भए जसले जनतालाई कहीँ पनि चित्त बुझ्ने र जनताको मनस्थितिलाई छुने खालको चिजहरू देखा परेन। जनतालाई तिरस्कार गर्ने, अस्पष्ट कुरा राख्ने, जनताप्रति दमन गर्ने, निरङ्कुश हुने यस्ता तपाईँको प्रवृत्तिहरू त्यसले पैदा गरिदियो, जसको कारणले गर्दाखेरि 22 र 23 गते जेनजीहरूले आन्दोलन गर्दा त्यो विस्फोटकको रूपमा देखा पर्यो। त्यो देखा पर्नुको प्रमुख कारण प्रवृत्ति भनेको शासकहरू अन्धो हुनुभयो। जहाँ जहाँ शासकहरू त्यसरी देखा पर्छन् ती शासकहरूलाई ढाल्नको लागि जनताहरू जहिले पनि तपाईँको उपस्थित हुन्छन्, अगाडि आउँछन्, जसको परिघटनाको रूपमा तपाईँले भनेको जस्तै तत्काल हेलिकप्टर आएर रेस्क्यु गर्नुपर्ने ठाउँमा पुगे। 2004 सालमा स्थापना भएको नेपाली काङ्ग्रेस, 2006 सालमा स्थापना भएको नेपाल कम्युनिस्ट पार्टी, त्यसको विरासत बोकिरहेका दल र तिनका नेताहरू कुटिनुपर्ने, भाग्नुपर्ने, लुक्नुपर्ने, जनतासँग डराएर चाहिँ तपाईँको आफ्नो सुरक्षा खोज्नुपर्ने, अर्काले जोगाइदिनु पर्ने परिस्थिति किन देखा पर्यो? हो, 21 गतिको चुनावको तपाईँको उत्तर भनेको यहाँनिर हो। किनभने यो स्वाभाविक रूपमा 84 सालको चुनाव होइन, यो 2082 को चुनाव हो। किन 2 वर्ष अगाडि चुनाव हो भन्ने कुराको प्रक्षेपण नगरिकन फागुन 21 को प्रक्षेपण गर्न कसैले पनि सक्दैन।
तर जुन 23 गते 24 गते जुन हाम्रा न्यायालय, व्यवस्थापिका, न्यायपालिका, कार्यपालिका सब ध्वस्त भए हैन, यसको जिम्मा चाहिँ कसले लिने त?
खास गरी 74मा सिंहदरबारको शासन गाउँ गाउँमा पुर्याउने भनेर एउटा पार्टीले नारा बनायो। कुन पार्टी हो तपाईँलाई सम्झना छ? तत्कालीन माओवादी। गाउँ गाउँमा सिंहदरबार उसको प्रमुख नारा थियो। गाउँ गाउँमा सिंहदरबार गयो, किनकि स्थानीय तहहरू बने, स्थानीय तहहरूमा त्यहाँ चाहिँ तपाईँ के भन्छ शासकहरू चुनिए। उनीहरूले हामीलाई स्थानीय तहमा नेता चुनेको रूपमा उनीहरूले बुझेनन्।
राजाभन्दा माथि
जसरी तपाईँ सिंहदरबारमा शासन गर्ने शासकहरू थिए, उनीहरूले सोचे कि सिंहदरबार त हाम्रो गाउँमा आएर आज हामी गाउँको शासक चाहिँ हामी हौँ। यो प्रवृत्ति गाउँसम्म गयो।
त्यो घमण्ड छ।
भन्यो के हो भने सिंहदरबारको प्रवृत्ति जस्ताको तस्तै गाउँ गयो। मानिसहरूले सिंहदरबारलाई के बुझे भनेर भने यो जनताको सेवा गर्ने थलो होइन रहेछ, यो शासक उत्पादन गर्ने थलो रहेछ, जनतालाई दमन गर्ने थलो रहेछ, निरङ्कुशता दिने थलो रहेछ, भ्रष्टाचार गर्ने थलो रहेछ, कुशासन बाँड्ने थलो रहेछ, बेथिति बाँड्ने थलो रहेछ। अनि जहाँ जनताको प्रेम छैन त्यो कहिले बच्छ? त्यो नेता पनि बच्दैन, त्यो तपाईँको संरचना पनि बस्दैन।
तर तपाईँले यसो भनिरहँदा त तपाईँको सिंहदरबार त हाम्रो इतिहास हो नि सर, इतिहास मेटाएर वर्तमान राम्रो हुन्छ।
कुनै पनि चिजहरू निरपेक्ष हुँदैन। तपाईँले त्यसलाई सिंहदरबारलाई भवन नभनिकन सिंहदरबारलाई इतिहास भन्नुभयो भनेर भने त्यो सापेक्ष दृष्टिकोण हो। सापेक्ष दृष्टिकोण यदि त्यसलाई त्यसरी हेर्ने हो भने मैले अघि भनेको दृष्टिकोणबाट पनि हेर्न सक्नुपर्छ। सिंहदरबार जनताको भइदिएको भए, सिंहदरबार जनअपेक्षा अनुसार काम गर्ने भइदिएको भए, सिंहदरबारमा शासक नभएर सेवक बसिदिएको भए, त्यतिखेर तपाईँको प्रश्न जायज होइन।
तपाईँले यसो भनिरहनु होइन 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 सर, सर सुन्नु सुन्नु, तपाईँले
होइन, तपाईँले भनेको कुरा जायज हुन्थ्यो कि किन जल्यो सिंहदरबार भन्ने प्रश्न आज जायज हुन्थ्यो।
तर आज प्रश्न के हो भनेर भने सिंहदरबार जल्नु त्यो कुमार चौलागाई वा लव प्याकुरेलको कारण होइन, शासकको कारण हो भनेर बुझ्नुपर्छ।
तपाईँको जुन माओवादीले 10 वर्ष जनयुद्ध गर्यो, जनयुद्धमा पनि सारा देशका स्वास्थ्य चौकीहरू, प्रहरी चौकीहरू जले होला, धेरै मान्छेहरूको अब 17,000 त मरे, या यो भनौँ अथवा त्योबाट भनौँ, जोबाट भए पनि मरे। तर सिंहदरबार, न्यायालय, संसदमा कसैको आँखा पुग्न सकेन। त्यतिखेर चाहे भए माओवादीले पनि गर्न सक्थ्यो होला नि त। आज सिंहदरबार जलाएर चाहिँ नयाँ हामी भन्दैछौँ, नयाँ सोच, नयाँ परिवर्तन, यो सम्भव छ? देख्नुहुन्छ? तपाईँको नजरले देख्छ?
म त के भन्छु भनेर भने त्यसो भए एउटा नारा पनि लगाउँ। माओवादीको विचारधारा र त्यो प्रवृत्तिको बारेमा हामीले छलफल गरिराख्ने हो भने एउटा नारा बिर्सनु हुँदैन। त्यो नारा भनेको के हो भने ध्वंसपछिको निर्माण। त्यो चाहिँ किन बिर्सिनु त? त्यो चाहिँ निरन्तरतामा क्रमभङ्गता नै हो। तपाईँले आज हेर्नुभयो भने संसारभर ठुला संरचनाहरू, ठुला तपाईँको विकासहरू कहीँ भएको छ भने ठुल्ठुला तपाईँको ब्रिजहरू ढालिन्छ, ठुल्ठुला महलहरू तपाईँ के भन्छ जिरो ग्राउन्डमा लिएर आइन्छ। तर किन थाहा छ? त्योभन्दा विशेष महल बनाउनको लागि, त्योभन्दा ठुलो ब्रिज बनाउनको लागि। त्यसकारण अनिवार्य रूपमा तपाईँ के भन्छ ध्वंस हुन्छ, त्यसपछि निर्माण पनि हुन्छ। यसरी भन्दा के हो भनेर भने निरपेक्ष रूपमा आज त्यो जलिरहेको भवनहरू जल्नका लागि थियो कि नयाँ बन्नका लागि हो? प्रश्न गर्नुपर्ने र सचेत हुनुपर्ने यहाँ हो।
अब भनिदिनुहोस् ल ल ल सर, तपाईँ अलिकति सोसल मिडियामा तीखो रूपमा विभिन्न व्यङ्ग्यात्मक रूपमा पुराना दलहरूलाई लेखिरहेको मैले पाउँछु होइन। यो जुन फागुन 21 को जुन चुनाव हुँदैछ, सिंहदरबार जलाउनेवाला कि बनाउनेको लागि भन्दा तपाईँ फेरि ध्वंसपछि फेरि पुनर्निर्माण हुन्छ भन्नुहुन्छ। अब पुराना दल एमाले, काङ्ग्रेस होइन, नेपाल कम्युनिस्ट पार्टीका मान्छेहरूलाई भोट हाल्ने कि नहाल्ने होइन? त्यहाँ पनि त कतिपय नेपाली काङ्ग्रेस सुधारिएर आएको छ होइन। शेरबहादुर देउवाको ठाउँमा विशेष अधिवेशन गरेर भए पनि गगन थापा जस्तो मान्छे चाहिँ सभापतिमा आउनु भएको छ, उहाँको नि त आम पब्लिकले उहाँलाई नि त रुचाउन सक्छन् भनेको काङ्ग्रेस त सुध्रिएको छ नि। के भन्नुहुन्छ यसमा चाहिँ?
नयाँ र पुरानो भन्ने जुन चाहिँ भाष्य छ, यो भाष्य चाहिँ होइन।
हराउनुपर्छ
कुनै घटना, प्रवृत्ति वा पारिस्थितिकीय प्रणालीको कारणहरूबाट पैदा भएको भाष्य हो भन्ने मलाई लाग्छ। यो बसारको भाष्यको लामो श्रृङ्खला छ, पुरानो कि नयाँ। हामी आज जेन्जी भन्छौँ, जो जेन्जीले आन्दोलन गरे।
एउटा कुरा
जेन्जी भनेको मैले नयाँ भन्नु खोजेको कुरा
यहाँ उ छ कि नयाँ भन्दै गर्दाखेरि पुरानोलाई चाहिँ अपमान गर्ने होइन, अथवा म पुरानो भने मेरो हजुरबा बुवा हुँदै म भए हो नि त, मैले बुवा हजुरबालाई सम्मान नगर्ने, आदर नगर्ने, कतिपय त्यस्तो नि देखिया छ कि अहिले नयाँ भन्दै गर्दा मैले भनेको पुरानो हिजोका राजनीतिक दलहरूले कतिपय काम त राम्रै नै गरे होलान्, यसलाई चाहिँ स्वीकार्ने कि नस्वीकार्ने?
राजनीतिमा भाषणको लागि एउटा वाक्य प्रयोग हुन्छ, तर त्यो जस्ताको तस्तै वाक्य चाहिँ फेरि तपाईँ के हुन्छ कूटनीतिमा वा आफ्नो दस्तावेजहरूमा प्रयोग हुँदैन। तपाईँले यसलाई चाहिँ कसरी बुझ्नुपर्छ भनेर भन्नुहोला भने नयाँ र पुरानाहरूको तपाईँ के भन्छ यो ब्यारिकेड के हो भन्ने कुरालाई हामीले बुझ्नुपर्छ होइन। मलाई आजको दिनमा कङ्ग्रेस र एमाले कुनै पनि तरिकाबाट नयाँ लाग्दैन, जसले 2004 सालको मेनिफेस्टो र 2006 सालको मेनिफेस्टोलाई बोकेर हिँडेका छन्। आज कम्युनिस्ट पार्टीलाई त्यो आधारभूत चरित्रको बारेमा सोध्यो भने उसले के भन्छ भनेर भन्नु होला नि, भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवाद भनेर उसले सबैभन्दा जानेको शब्द त्यही हो, त्यही जागरण बोकेर हिँडेको छ र उसले त्यो भन्छ नै। त्यसकै परिवेशमा आज कहाँ आइपुग्यो थाहा छ? नेपाली काङ्ग्रेस पनि त्यहीँ आइपुगेको छ। मैले कतिपय सन्दर्भमा घुमाउरो वा प्रष्ट रूपमा भनेको सुनेको छु कि जेन्जी आन्दोलनलाई तपाईँ के भन्छ काङ्ग्रेसका मान्छेहरूले पनि विदेशीहरूको चलखेल भनेर भनिराखेका छन्। त्यो भनेको के हो भने जसरी कम्युनिस्टले आफ्नो आवरण र राजनीतिलाई प्रयोग गरिरहेको छ नि, हो त्यही प्रयोग गर्ने ठाउँमा नेपाली कङ्ग्रेस पुगेको छ। नेपाली काङ्ग्रेसले 2004 सालको आफ्नो घोषणापत्रलाई बोकेर हिँडेको छ। आज आउनुभयो भने जब तपाईँ के भन्छ गगन थापासम्म आइपुगिन्छ, त्यसपछि गगन थापाले आफ्नो तपाईँ के अरे आन्तरिक विधानमा केही परिवर्तनहरू गर्ने प्रयास गरेको देखिन्छ, तर यसमा दुविधा छ। यहाँभित्र ठुलो तपाईँ के भन्छ मतदातामा एउटा ठुलो भ्याकुम क्रिएट भएको छ। त्यो भ्याकुमलाई उनीहरूले व्यवस्थापन गर्न सक्छ जस्तो म यो समय अवधिमा देखिरहेको छु। अर्को परिस्थितिमा जानुभयो भने अहिलेकै सन्दर्भमा, चुनावको सन्दर्भमा कङ्ग्रेसको सबैभन्दा बढी तपाईँ फ्लोरिङ भोटहरू बढ्दो छ। यो भोटहरूको बारेमा उनीहरूको दृष्टिकोण पुग्छ कि पुग्दैन भन्ने प्रश्न अर्कोतिर छ। यतातिर कम्युनिस्टलाई हेर्नुभयो भनेर भने आज सबैभन्दा बढी प्रश्न कोही माथि छ भनेर भने त्यो तत्कालीन नेतृत्व, सरकारको नेतृत्व गरेको नेकपा एमाले माथि छ। यति कठिन प्रश्नहरू छ जसको स्वाभाविक र तर्कपूर्ण तपाईँ के भन्छ उत्तर दिन सक्ने सामर्थ्यहरू कुनै पनि अहिले एमालेको कार्यकर्ता, नेता वा तपाईँ के भन्छ पूर्व प्रधानमन्त्रीहरूसँग छैन। यस्तो परिस्थितिमा हुँदै गरेको चुनावको सन्दर्भमा यसकारण नयाँ र पुरानोको तपाईँको यहाँनिर ब्यारिकेड देखा पर्छ। जतिखेर पुरानो संरचना, पुरानो विधि, पुरानो परम्परा र पुरानो सङ्गठनको बलमा अगाडि आउने कुनै पनि शक्तिहरू पुराना हुन्।
तपाईँले यसो भनिरहँदा हिजो काहीँ न काहीँबाट एमाले, काङ्ग्रेस, माओवादीमा रहेका मान्छेहरू आज नयाँ दल खुल्यो भन्दैमा मान्छेहरू त फेरि अहिले रासपा भन्दै लागेका छन् कि हिजो पाइन्जेल एमाले, काङ्ग्रेस, माओवादीमा रहेर काम गरे, कति गरे कति के गरे त्यो उनीहरूको व्यक्तिगत धारणा होला होइन, तर ती पात्रहरू फेरि रासपामा गएर टिकट लिएर उम्मेदवार बनेका छन्। यो चाहिँ नयाँ भयो त?
रासपा आफै नयाँ हो कि पुरानो हो, यो स्वाभाविक तपाईँ के भन्छ उत्तर हुँदैन। किन हुँदैन भने यसले 79मा चुनाव लडिसकेको छ।
लड्यो, तर अरूभन्दा त यो त नयाँ भयो नि।
होइन, तर यसमा मात्रै होइन, नयाँ भनिनु पर्ने दल त उज्यालो नेपाल र बरु श्रम संस्कृति पार्टी थियो होला।
त्यो हो।
तर मान्छेले किन तपाईँ रवि लामिछानेले नेतृत्व गरेको रासोपालाई नयाँ भने भन्ने प्रश्नको उत्तर चाहिँ बालेनसँग जोडिन जान्छ। जब काठमाडौँ महानगरपालिकाको मेयर बालेन रासोपासँग तपाईँ के भन्छ टाइपमा पुगे, त्यसपछि यो दल नयाँ भएको हो। यो दल नयाँ हुनको लागि बालेन वा रविको कारण मात्रै होइन, वा रासोपा राष्ट्रिय स्वतन्त्र पार्टी भनेको कारणबाट मात्रै होइन, यसले चाहिँ जेन्जीको आन्दोलनलाई बोक्यो, त्यस कारणले गर्दा यो नयाँ भयो। जेन्जीको आन्दोलन के थियो भनेर भन्ने हो भनेर भने जेन्जी भन्ने एउटा पुस्ता हो, जुन पुस्तालाई चाहिँ आवधिक रूपमा उसलाई एउटा क्याटेगोराइज गरिएको छ। त्यो क्याटेगोराइजको मूल मर्म के हो भनेर भने त्यो पुस्ता जसले जन्मदै हातमा मोबाइल लिएर आयो र ऊ सारा संसार, राजनीति, अर्थ, सबै सन्दर्भ र विषयहरू उसले त्यहाँ तपाईँ के भन्छ
विश्व चाहिँ आफ्नो हातमा हेर्न पायो,
खोज्न थाल्यो। यसलाई चाहिँ अर्को अर्थमा चाहिँ न्यू रिमुनिटी पुस्ता पनि भनिन्छ, घोप्टे पुस्ता होइन, घोप्टे पुस्ता।
अहिलेको पुस्ता घोप्टे पुस्ता,
हिजोको शासकहरूलाई लागिरहेको छ वा नेपाली कङ्ग्रेसको नेतालाई पनि लागिरहेको छ। त्यो जेन्जी भनेको त हाम्रा छोराछोरी, भाइ बहिनी र नाति नातिनीहरू हुन्। निरपेक्ष रूपमा एउटा व्यक्तिलाई तपाईँ के अरे आफ्नो सदस्यको रूपमा हेर्दाखेरि त्यो भाष्य त बनाउन सकिएला, तर मलाई आजको दिनमा उभिएर भनेर भन्ने हो भनेर भने ती शासकहरूभन्दा त्यो न्युरिमन्टी पुस्ता धेरै अगाडि छन्। किनकि त्यसले समाज पनि बुझेको छ, त्यसले अन्तर्राष्ट्रिय पनि बुझेको छ, त्यसले आजको परिस्थिति पनि बुझेको छ, र विश्वको सबै घटना र सन्दर्भहरूमा प्रत्येक दिन ऊ अपडेट छ।
विश्वको घटनासँग अपडेट छन्।
त्यस्तो पुस्तालाई डिल गर्ने हाम्रा शासकहरू अनि पुरानो तरिकाले डिल गरिरहेछन्। अनि नेपाली काङ्ग्रेस र नेकपा एमाले चाहिँ हामीले नयाँ भनिदिनु पर्ने, के अरे नयाँ मानिदिनु पर्ने हुन्छ र त्यो पुस्ताको प्रतिनिधित्व गरेको गर्ने रूपमा तपाईँको रासोपा देखा परेको भएर रासोपा नयाँ भएको हो। त्यो पुस्ताको प्रतिनिधित्व भोलिको दिनमा अर्को राजनीतिक दलहरूले पनि गर्न सक्छ।
तपाईँले यसो भनिरहँदा रासपाका सभापतिलाई अहिले पनि उहाँका विभिन्न सहकारीका मुद्दादेखि अन्य मुद्दाहरू छन् अदालतमा हो। बालेन शाह जो प्रधानमन्त्री, भावी प्रधानमन्त्री भनेर रासपाले अगाडि सारेको छ, उहाँले काठमाडौँको मेयर हुँदाहुँदै आफ्नो कार्यकाल जनताले 5 वर्षलाई चाहिँ त है काठमाडौँको चाहिँ हाम्रो अभिभावक भनेर पठाएको मान्छे बिचमै छोडेर हिँडेको छ।
यो चाहिँ सर्टकटमा भन्ने हो भने यो विशेष परिस्थिति हो। यो स्वाभाविक प्रक्रियाद्वारा हुने चुनाव होइन, यो 84को चुनाव होइन। हुनुपर्ने त मान्छेहरूले मिसन त 84 बनाएका थिए, सम्पूर्ण दलहरूले बनाएको थियो, तर मिसन 84 नभएर यो 82मा सर्यो। परिस्थितिले तपाईँ के भन्छ जन्माएको सन्दर्भहरू हुन् यी सन्दर्भहरू भनेको। किनभने यस्तो परिस्थितिहरू देखा पर्यो, मानिसहरूले तपाईँ के भन्छ त्यसको इनिसिएसन लिनु पर्थ्यो। कसले लिने? तपाईँ कुमार चौलागाई, म लव प्याक, म पनि त उभिएको भए हुन्थ्यो नि हामी कुनै तपाईँ आजको दिनमा तपाईँ यही ठाउँमा बसेर भनिदिनुहोस् त, कति पत्रकारहरू, कति मिडियाकर्मीहरू राजनीतिक रूपमा आफूले उभ्याएर अगाडि जाने प्रयत्न गरिरहेका छन्, तर तपाईँ किन जान सक्नु भएन? ल भनिदिनुहोस् मलाई।
होइन, यो त मेरो राजनीति मेरो फिल होइन, मैले राजनीति गर्नको लागि म उपयुक्त पात्र होइन। तर तपाईँलाई एउटा प्रश्न फेरि होइन, तपाईँ यसो भनिरहँदा हिजोसम्म तपाईँ वाम विश्लेषक जस्तो लाग्थ्यो, युवा होइन, तपाईँको सोसल मिडिया हेर्ने हो भने पुरै त्यो काङ्ग्रेसलाई चाहिँ गाली गर्ने अनि घुमाउरो रूपमा एमाले माओवादीको चाहिँ पक्ष पोषण गरेको देखिन्थ्यो होइन। हिजो तपाईँको अघि तपाईँले भन्नुभएको थियो माओवादीको सबैभन्दा मुखमा झुन्डेको नारा होइन, भारतीय विस्तारवाद र अमेरिका साम्राज्यवाद होइन, यो गलत छ भन्नुहुन्थ्यो।
विस्तारवाद र अमेरिकी साम्राज्य।
आज फेरि तपाईँ रासपाको लागि चाहिँ बहुत मेहनत गरेर तपाईँसँग अन्तर्क्रिया गर्दाखेरि रासपाको नेता हो लव प्याकुरेल भन्दा फरक नपर्ने रहेछ, यो कसरी भयो कि?
मैले स्पष्ट पार्ने तपाईँले अवसर दिनुभएको छ भन्ने लाग्छ मलाई चाहिँ होइन, किनभने म सचेत नागरिक हुँ, राजनीतिक रूपमा धेरै कुराहरू बुझ्छु। पछिल्लो समयमा माओवादी जनयुद्धले पैदा गरेको र त्यसपछि तपाईँको समाजमा हामीले प्रवेश गराएको कुरा चाहिँ के हो भने नेपालको सबै संरचना, निकाय वा परिस्थितिलाई परिवर्तन गर्न सक्ने कुनै सामर्थ्य वा शक्ति छ भने त्यो राजनीतिमा छ भनेर भन्ने हो। अघि हामीले कलाकारलाई भन्यौँ नि त, जहाँ चाहिँ राजनीतिमा बढीभन्दा बढी चाहिँ अहिले तपाईँ मान्छेहरू किन आइरहेछन् भने त्यसकै तपाईँ के भन्छ प्रभाव हो त्यो, होइन। राजनीतिक प्रभाव यस्तो देखा पर्यो जहाँ चाहिँ तपाईँ के भन्छ कुनै कर्मचारीहरू बाँकी रहेनन्, शिक्षक बाँकी रहेन, विद्यार्थी बाँकी रहेन, तपाईँ के भन्छ कुनै अन्य मजदुर बाँकी रहेन, किसान बाँकी रहेन, सबै संरचना र यसको भनौँ शासकीय शक्तिहरू चाहिँ सबै तपाईँ के भन्छ राजनीतिसँग जोडिन पुगे। त्यो कहाँसम्म पुग्यो त राजनीति भनेर भन्नु होला भने हामी कहाँ चाहिँ त्यो न्यायालयसम्म पुग्यो, न्यायाधीशको पनि कोटा तोक्ने ठाउँमा पुग्यो, राजनीतिक दलहरूले कोटा लिने र त्यो राजनीतिक दलहरूले नियुक्ति गर्ने ठाउँसम्म पुग्यो, होइन। अब हामीले अङ्गीकार गरेको चाहिँ स्वाभाविक रूपमा संसदीय व्यवस्था, जसको चाहिँ शक्ति पृथकीकरणको मूल सिद्धान्त हुन्छ। शक्ति पृथकीकरणमा तीनवटा त्यस्ता खम्बाहरू हुन्छन् जुन खम्बा एकले अर्कोलाई तपाईँ निगरानी गर्छ, होइन। यो त भ्याकुता तपाईँ के भन्छ सर्प र बिच्छी जस्तो हो, त्यस्तो खेल हो नि त, होइन। तर भइदियो के भनेर भन्नु होला भने तिनटै संरचना चाहिँ त्यो चाहे न्यायपालिका होस्, चाहे व्यवस्थापिका होस्, चाहे कार्यपालिका होस्, तिनटै संरचना चाहिँ राजनीतिले तपाईँ के भन्छ लिड गर्ने ठाउँ पुग्यो। तर लिड चाहिँ कसरी गर्यो भनेर भन्नु होला नि नकारात्मक कोणबाट लिड भयो। हेर्नुहोस् है, यसरी हेर्दाखेरि चाहिँ यो संरचना जो संरचनामा अहिले देखिएको छ नि, यो संरचनाको पृष्ठपोषक र यसको पक्षपोषक भनेको चाहिँ पुराना राजनीतिक दलहरू नै हो। त्यो नेकपा एमाले हो, त्यो नेपाली काङ्ग्रेस हो र पछिल्लो समयमा मिसिएको तत्कालीन माओवादी र अहिलेको नेपाली कम्युनिस्ट पार्टी नै हो। के छ त अब रासोपाको भिजन, राजनीतिक कार्यक्रम भनेर अब हेर्नुहोस् एकचोटि, हामीले हेर्नुपर्छ, किनभने हामी सचेत राजनीतिको बारेमा हामीले कुरा गरिरहेछौँ। यसरी हेर्दा के देखिन्छ भनेर भन्नु होला नि, यी संरचनाहरू नकारात्मक हुन्, गलत हुन् र यसलाई सच्याउनु पर्छ भन्ने रासोपाको तपाईँको राजनैतिक दृष्टिकोण देखिन्छ। यसो गर्दाखेरि अनि आजको दिनमा मैले उभिएर जसले सकारात्मकताको तपाईँ के भन्छ बाटो लय र मार्ग पहिल्याउँछ त्यसलाई चाहिँ अनि अस्वीकार गर्ने कुनै कारण हुनसक्छ?
तपाईँले जतिसुकै बहस गरे पनि रासपा अहिलेको सरकार विदेशी चलखेलमा बनेको सरकार हो, रासपा भने विदेशीहरूले चलाइदिएको पार्टी हो होइन भन्ने सुद्धा आरोप छ। साथसाथै अहिले पछिल्लो समय हेर्ने हो भने रासपामासँग जोडिने भन्दा बिछोड भएर जानेको लहर चलेको छ के।
मैले हिजो भर्खर एउटा तपाईँको अन्तर्वार्ता हेरेँ, कसको भन्नु होला भने नेपाली कङ्ग्रेसको काठमाडौँ क्षेत्र नम्बर 4 का उम्मेदवार सचिन तिमिल्सिना। पत्रकारले क्वेसन गर्नुभयो वैदेशिक शक्तिको खेलको प्रभावको बारेमा। नेपाली काङ्ग्रेसको नेता कुरा गर्दैछु है, जहाँसम्म लाग्छ मैले बुझेअनुसार गगन थापाको एकदम निकट सल्लाहकार थिए उनी, सहयोगी थिए। तिनै सचिन तिमिल्सिना जो युवा पनि हुन्, उनले के भन्छन् भनेर भने मलाई आजको दिनमा विदेशीको चलखेल छ भन्ने कुरो चाहिँ ती नेता र ती सन्दर्भहरू चाहिँ चाहे रवि लामिछाने होस्, चाहे बालेन शाह हुन् या तपाईँ के भन्छ केपी ओली, कोही पनि विदेशीको प्रभाव र दबावमा छन् भन्ने मलाई लाग्दैन भनेर उनी भन्छन्। सुन्नुहोस् सुन्नुहोस् न सुन्नुहोस्, मैले भन्न खोजेको तपाईँले सुनि त राख्नु भएको छ, सुनेकै कारणले प्रश्न गर्नुभयो नि।
तपाईँ यसो भए सुन्नु सुन्नु सुन्नु,
भन्नुहोस् त, त्यो जसको कुरा तपाईँले सुनिराख्नु भएको छ त्यसको प्रश्न गरिराख्नु भएको छ। सचिन तिमिल्सिनाको कोणबाट हेर्नु भने तपाईँ आजको दिनमा के भन्नुहुन्छ? प्रभाव छ होला कि छैन होला त? ल भन्नुहोस् त मलाई।
ल सर, जस्तो तपाईँले यो भनिरहँदा जुन काङ्ग्रेसले पनि यो भनिरहेको छ, सचिन तिमल्सिना कुरा गर्नुभयो होइन, तर तपाईँकोले अहिले जसरी यो बसमा एउटा पार्टीको पक्ष पोषण गरिरहनु भएको छ, घुमौरो पाराले रासपा ठिक हो भन्ने लाइनमा तपाईँ गइसक्नु भएको रहेछ होइन। यसो भनिरहँदाखेरि तपाईँको भावी प्रधानमन्त्री बालेन शाहले झापामा गएर एउटा सामान्य मान्छेको प्रश्नमा के भन्नुभयो, काठमाडौँ महानगरपालिका फोहोर किन उठाउन सक्नु भएन भनेर प्रश्न गर्दा उहाँको उत्तर के छ तपाईँले पनि सुन्नु भएको छ, विदेशी चलखेल भयो। देशै चलाउन हिँड्ने मान्छेले महानगरपालिकालाई ल्याएर महानगरपालिकाको फोहोर उठाउन पनि विदेशी चलखेल भयो भन्दा चाहिँ तपाईँको मनको बालेनको उत्तर तपाईँलाई चित्त बुझ्छ?
अनि यस्तो छ, यसको सन्दर्भमा चाहिँ यो नेपालको विशेष गरेर काठमाडौँ उपत्यकाको फोहोर उठाउने कुरा चाहिँ आजको मात्रै सन्दर्भ र यो तपाईँको बहसको कुरा होइन, यो विगत लामो समयदेखिको बहस हो। जतिखेर सहरी क्षेत्रहरू विकास हुँदै जान्छन् त्यसले विकास सँगसँगै तपाईँको फोहोरको उत्पादनहरू पनि ज्यादातर गर्छन्। त्यसलाई फोहोर चाहिँ व्यवस्थापन गर्ने सन्दर्भमा संसारभर, यहाँ मात्रै होइन, संसारभर तपाईँ के हुन्छ एकदम अप्ठ्यारो परिस्थितिहरूको सामना गर्नुपर्छ। त्यो सामना गर्ने क्रममा बालेनले केही, मैले बुझेअनुसार है, बालेनले चाहिँ केही नयाँ अवधारणाहरू प्रस्तुत गर्नुभएको थियो, जुन अवधारणाहरू चाहिँ चुनावको सन्दर्भमा उहाँले आफूले प्रस्तुत गर्नुभएको हो। त्यो प्रस्तुत गर्ने सवालमा चाहिँ के थियो भनेर भन्नु होला भनेदेखि त्यसलाई कम्पोस्ट मलहरू बनाउन सकिने, फोहोरहरू छुट्याउन सकिने, त्यसलाई रिसाइकल गरेर फेरि अरू नै प्रक्रियाहरूमा पनि लिएर जान सकिने जस्ता विषयहरू थिए। अन्तत बालेन शाहलाई त्यो गर्न किन सकिएन भन्ने सवालमा यो प्रश्नको उत्तर आएको हुनसक्छ भन्ने ठाउँमा छु। र मैले पनि के सुनेको छु र मेरो पनि तपाईँको के बुझेको छु भनेर भन्नु होला भनेर भने यस्ता रिसाइकल गर्ने र यस्तो चिजहरू बनाउने कुरा चाहिँ आजको दिनमा नेपाल स्वयंको तपाईँको सामर्थ्य छैन। त्यो गर्नको लागि विदेशी सहायताहरू र विदेशी चाहिँ तपाईँको विज्ञ वा तिनका प्रविधिहरू लिएर आउनु पर्ने परिस्थिति।
होइन, तपाईँले तपाईँको वरिष्ठ नेतालाई ढाकछेप गर्नुभयो, महानगरपालिकाको त्यत्रो बजेट त के ल्याएको बजेट त कार्यान्वयन गर्न नसक्ने महानगरपालिकाको मेयरले यो भनेर चाहिँ हुँदैन।
सुन्नुहोस्, होइन ढाक्छ कुरा होइन, मैले म राज ए सर कुमार सर, तपाईँ आज यो पोडकास्टमा उभिएर कृपया यो पनि नभनिदिनुहोस् कि म रासोपाको कुनै कार्यकर्ता हुँ र म रासोपाको प्रवक्ताको रूपमा यहाँ उभिएर तपाईँसँग कुरा गरिरहेको छैन।
हेर्नु।
म राम्रो कि नराम्रो भन्ने पक्षबाट कुरा गरिरहेको छु। म आजको दिनमा नयाँ कि पुरानो भन्ने कोणबाट कुरा गरिरहेको छु। यसरी हेर्नुभयो भने आजको दिनमा पनि मलाई के लाग्छ भनेर भन्नु होला भने म त्यस्ता चारवटा कारणहरू दिन सक्छु, रुझानहरू दिन सक्छु, मतदाताको रुझानहरू जसले गर्दाखेरि चाहिँ रासोपा अगाडि आउँदैछ र आउनुपर्छ भन्ने मेरो मान्यता छ।
ल ठिक छ। ल भन्नु त रासपाले यो फागुन 21 को चुनावमा देशैभरिबाट कतिवटा सिट जित्नुहुन्छ तपाईँहरू? तपाईँहरू त नयाँ होइन,
फेरि तपाईँले तपाईँहरू नै भनेर भन्नुभयो, भलै यसलाई आक्षेप नभनौँ होइन, तपाईँलाई लागेको विचार व्यक्त गरिराख्नु भएको छ भनेर म बुझ्छु। तर चिज के हो भनेर भन्नु होला भने मैले यसो भने भने कैयौँ मान्छेहरूले एउटा आश्चर्यजनक चिज भन्न सक्छन्, तर मैले त्यस्ता रुझानहरूको बारेमा विश्लेषण गरेको छु। नम्बर 1, अहिले देशव्यापी रूपमा तपाईँ के भन्छ बालेन र रविहरूको चाहिँ एउटा भ्रमण छ होइन। पहिलो तहबाट चाहिँ बालेनको एक चरण तपाईँ के देशव्यापी भ्रमण पनि भयो, अध्ययन पनि भयो।
देशव्यापी भ्रमण पनि भयो।
दोस्रो, दुवै नेताहरू चाहिँ तपाईँ के भन्छ ठुला सभाहरू गर्नको लागि हिँडे। अब यसपछि उहाँहरूको फेरि घरेलु कार्यक्रमहरू सँगसँगै चलिराखेकै छ। र बालेन र तपाईँको रविको कुरा मात्रै होइन, यसमा देशभरमा भएका रासपाका अन्य उम्मेदवारहरू जहाँ जहाँ उभिनु भएका छन् उहाँहरूको समेतलाई हेर्ने हो भने आज हेर्नको लागि चाहिँ हामीलाई सजिलो छ। पहिलाको जस्तै कुनै नेतासँग, कुनै तपाईँ कार्यक्रमसँग वा कुनै दलहरूसँग पछाडि लागिरहनु पर्दैन। हामीले चाहिँ त्यसलाई सोसल मिडिया र ऊहरूबाट धेरै हदसम्म हामीले हेर्न सक्छौँ र त्यो हेर्नको लागि चाहिँ हामीले फ्याक्ट चेक चाहिँ गर्नुपर्छ, यो वास्तविक हो कि अवास्तविक हो भन्ने बारेमा चाहिँ हामीले बुझ्नुपर्छ। त्यो चाहिँ स्वयं मतदाताले वा स्वयं हेर्नेकर्ताले चाहिँ त्यति बुझ्ने सामर्थ्य चाहिँ राखिदिनुपर्छ। यसरी हेर्दाखेरि चाहिँ के देखिन्छ भनेर भन्नु होला भने मतको रुझान चर्को रूपमा तपाईँ के भन्छ बालेन र रविमा केन्द्रित छ। नम्बर 2, 18 वर्षदेखि 40 वर्ष उमेर समूहको युथ मतदाता अनुमान गर्ने हो भने 67% मतदाताहरू छन्। त्यो मतदाताहरूको आजको दिनको पहिलो चोइस रासपा हो। नम्बर 3, नयाँ मतदाताहरू नयाँ मतदाता भन्नाले दुईटा परिस्थितिमा नयाँ मतदाता मान्न सकिन्छ भन्ने मेरो आफ्नो दृष्टिकोण छ। नम्बर 1, 2079 को मतदाता, जहाँ चाहिँ 15 लाख मतदाताहरू नयाँ थिए, र नम्बर 2 चाहिँ अहिले 2082 को मतदाता, जसमा 8,55,000 नयाँ मतदाता दर्ता भएका छन् भने त्यसमध्ये 5 लाख मतदाता चाहिँ केन्द्र हेरफेर गर्नेहरू छन्। केन्द्र हेरफेर गर्ने पनि मलाई चाहिँ त्यसको अधिकांश प्रतिशत चाहिँ त्यहाँ किन जाने, त्यहाँ राम्रो उम्मेदवार पनि छैन, मन परी परेको होइन, मतलब के हो भनेर भन्नु होला भने एकदम निराशाको मत चाहिँ तपाईँको के भन्छ केन्द्र हेरफेर गर्नेमा पर्छन्। यो भनेको अत्यधिक रूपमा चाहिँ
रासपाले बहुमत ल्याउँछ,
होइन फ्लोटिङ भोट हो। यसरी हेर्नुभयो भने पछिल्लो नयाँ मतदाताहरू करिबन 15 दुना 30, 29 लाख मतदाताहरू चाहिँ नयाँ छन् र यसको 30% मतदाताहरू विदेशतिर गएका हुन सक्छन्। त्यसलाई अनुमान गर्ने हो भने पनि करिब करिब 14 लाख मतदाता आजको दिनमा तपाईँ के भन्छ यो भूमिमा छन् र तिनीहरूले सबैभन्दा बढी भोट झार्दैछन् है। त्यो भोट कसलाई झार्दैछन्?
विदेशबाट
नयाँलाई। हेर्नुहोस् है, एउटा रवि बालेनको तपाईँको देशव्यापी रुझान, अर्को युवा मतदाताको अहिलेको चोइस, अर्को नयाँ मतदाताहरूको रासोपाप्रतिको तपाईँ के भन्छ निकटता वा भनौँ आशा, र अर्को एउटा भोट छ, त्यो भनेको के हो भने विदेशमा बस्ने मान्छेहरूको प्रभावित भोट। विदेशमा बस्ने मान्छेहरू कति छन् भन्यो भने औपचारिक र अनौपचारिक दुईटा रेकर्ड निस्किन्छ, जसमध्ये 80 लाखभन्दा बढी मान्छेहरू नेपाली मानिसहरू विदेशमा छन्।
छन् छन्
80 लाख मान्छेको 30% मान्छेले प्रभावित पार्न सक्छन् उनीहरूले।
सक्छन्।
30% मान्छे भनेको 8 तिया 24, 24 लाख मतदाता। ती मतदाता दुई प्रकारका छन्। बाबुआमा विदेशमा छन् भने छोराछोरी प्रभावित हुने, सुन्नुहोस् न, छोराछोरी विदेशमा छन् भने बुढाबुढीलाई प्रभाव पार्ने, बाबुआमालाई प्रभाव पार्ने।
तपाईँले बहुत डाटासहित भन्नुभयो।
यो भनेको 24 लाख मतदाता हो। 24 लाख मतदाता मध्ये 70% मतदाता नयाँ रोज्दैछन्। यसरी हेर्दा चार प्रकारको मतदाताका आजको रोजाइ भनेको रासपा हो। अनि मैले रासोपाले जित्छ, रासोपाले बहुमत ल्याउँछ भनेर भन्यो भने अर्को टाउको किन दुख्नु पर्ने, जनताको रोजाइ नै त्यही बनिसक्यो। यसरी हेर्दा 140देखि 143 सिट रासोपाले ल्याउँदैछ। तपाईँलाई आश्चर्य लाग्यो होला, तपाईँ अनुमान गर्नुहोस् त। ल म तपाईँलाई प्रश्न गर्छु, तपाईँको अनुमानमा चाहिँ रासोपाले आज कति सिट लिएर आउन सक्छ?
होइन, म त्यो अहिले अनुमान गरेर भन्ने उसमा छैन होइन, मैले तपाईँलाई प्रश्न सोधिरहेको छु होइन, मैले त्यो भन्दाखेरि न्यायोचित पनि हुँदैन। मलाई सोध्नुहुन्छ भने सुन,
होइन, तपाईँ देशव्यापी घुमिराख्नु भएको छ, तपाईँ पत्रकारिता गरिराख्नु भएको छ, पत्रकारहरू आजको दिनमा सबैभन्दा बढी समाज बुझ्छन्।
होइन, सबैले परिवर्तन खोजेकै छन् होइन, परिवर्तन भन्दामा रासपा ठिक अर्को पार्टी बेठिक भन्दा पनि
अब त्यसो भए म यसलाई एउटा कुरा जोड्न दिनुहोस् न त। म के भन्छु भने आजको दिनमा यो पोडकास्टको यो तपाईँ के भन्छ हाम्रो स्टुडियोमा उभिएर के भन्दैछु भने कृपया तपाईँ पत्रकार साथीहरू, कृपया तपाईँ मिडियाकर्मीहरू, अझ तपाईँ त युथ पनि हुनुहुन्छ, एकचोटि मत परिवर्तन गरिदिनुहोस्। एकचोटि हेरौँ न, 5 वर्षको लागि हेरौँ, भएन भने हामी फेरि रोजौँला।
ठिक छ,
तपाईँले भनेको जस्तो सुध्रेर आएछ काङ्ग्रेस त पनि हेरौँला नि, दिउँ न भोट। म त तपाईँलाई अनुरोध गर्छु।
ठिक छ, यो मेरो मत भनेको मनको कुरा हो, मनबाट दिने हो, त्यो पछिको कुरा। तर तपाईँ यतिको विश्लेषक, यतिको बुझेको मान्छे, तपाईँ चाहिँ मेरो अनुभवमा, मेरो बुझाइमा तपाईँ चाहिँ किन कुनै पार्टीको टिकट लिएर चुनाव नलडेको? नुवाकोटमा तपाईँले किन छोडेको?
अब जेनजी आन्दोलनपछि मेरा केही भनौँ न आवेग प्रवेगहरू मनमा खेले कि हामीले लामो समय राजनीतिक आन्दोलनहरू चलायौँ होइन, त्यो आन्दोलनले अन्तत समाजलाई कहाँ पुर्यायो भनेर भन्नु होला भने चरम निराशामा, कठिनाइमा, समस्यामा होइन। नेपाली जनताहरूको दिन रातको परिस्थितिलाई हेर्नुभयो भने अत्यन्त तपाईँ के भन्छ कष्टकर छ। यति कष्टकर तपाईँले अनुमान गरेको भन्दा माथि छ। हामी के लागिरहेछ, ठुलो सङ्ख्यामा तपाईँ के भन्छ नेपालमा रेमिट्यान्स भित्रिन्छ, करिबन वरिपरि 15-16 खर्बको कुरा छ। हेर्नुहोस् है, रेमिट्यान्स पठाएको पैसा पठाइसकेपछि त बाबामा भयङ्कर खुसी भयो होलान्, भयङ्कर तपाईँ रमाइराखेको होलान्।
छैन, त्यो
आफ्नो परिवार र आफ्नो सन्तानले दिने सुख पैसाले दिन सक्छ?
सक्दैन, कदापि सक्दैन।
आजको दिनमा तपाईँ हाम्रो गाउँतिर डुल्नुहोस्, हेर्नुहोस्, 70% मानिसहरूको घरमा चाहिँ दिउँसो ताला लाग्छ।
दिउँसो होइन, अहिले 70 भने 50% त यो 84को तपाईँको योभन्दा अघिल्लो चुनाव 69 चुनावपछि 30% जङ्गल बढ्यो होला, तर मान्छेको गाउँबाट सहर छिर्ने प्रविधि अहिलेसम्म रोकिएको छैन, गाउँमा मान्छे रोक्न सकेको छैन।
खेतीयोग्य जमिनहरू बाँझो पल्टिने अवस्थामा छ। यो रहरको कुरा होला।
तपाईँ नुवाकोटको मान्छे, नुवाकोटमा अहिले तपाईँले टिकट पाउनु भएन अथवा तपाईँले चाहनु भएन भन्दा उचित होला होइन? अहिले नयाँ भनिरहँदा त्यहाँका खम्बाहरू नेपाली काङ्ग्रेसबाट पटक पटक अर्थमन्त्री बनेको, जलस्रोत मन्त्री बनेको, अनि नेपाली कम्युनिस्ट पार्टीबाट एकचोटि खेलकुद मन्त्री बनेको, एकचोटि संस्कृति पर्यटन मन्त्री बनेको होइन।
संस्कृति पर्यटन मन्त्री बनेको,
अनि एमालेको पनि त्यहाँनिर यसो बुझ्दाखेरि त्यो भेगमा जाँदाखेरि राम्रै नेताको रूपमा आफ्नो पहिचान बनाएको, प्रदेशमा पनि पहिला मन्त्री भइसकेको मान्छेसँग तपाईँहरूले रासपाबाट नयाँ मान्छेलाई भिडाउँदै हुनुहुन्छ।
मन्त्री भइसक्नु भएको।
के तपाईँले आफ्नो क्षेत्रमा चाहिँ आफ्नो मान्छे जिताउन सक्नुहुन्छ?
हामी कहाँ पूर्व अर्थमन्त्री प्रकाश महत हुनुहुन्छ उम्मेदवारको रूपमा। नुवाकोट क्षेत्र नम्बर 1 मेरो मतदान भएको स्थल ठाउँ हो होइन।
जहाँ तपाईँको मतदान केन्द्र
अनि अर्को चाहिँ हितबहादुर तामाङ, जो अनवरत रूपमा 63 यता चाहिँ माओवादी र माओवादीले अवसर दिएका नेताको रूपमा पर्नुहुन्छ र उहाँ मन्त्री पनि भइसक्नु भएको छ। अर्को चाहिँ बद्री मैनाली, जो चाहिँ नेपाल कम्युनिस्ट पार्टी एमाले एकीकृत मार्क्सवाद लेनिनवादबाट चाहिँ तपाईँको उठ्नुभएको र अघिल्लोचोटि चाहिँ स्थानीय तहमा पनि राम्रै मतले जितेर कृषि सम्बन्धीको मन्त्रालय पनि सम्हाल्नु भएको व्यक्ति। तपाईँहरूकोमा त एकदम वजनदार मान्छेहरू हुनुहुन्छ, नयाँ मान्छेलाई लिएर आएर के गरेको भन्ने प्रश्न चाहिँ तपाईँले गरेको जस्तै व्यापक मान्छेहरूको प्रश्न छ। यसमा हाम्रा उम्मेदवार डाक्टर विक्रम तिमिल्सिना हुनुहुन्छ, उहाँले पनि भन्नुभएको छ र म पनि यही कुरा दोहोऱ्याएर भन्छु कि उम्मेदवार कोही वजनदार र कोही भुवादार हुँदैन, सबै समान हुन्छ। समान हुन्थेन भने 79मा नसोचेको तपाईँ के भन्छ क्यान्डिडेटहरूले जित्थेन। काठमाडौँबाट बालेन शाह, धरानबाट हर्क साम्पाङ या गोपी हमालहरू देखिनुहुन्थेन। त्यसकारण उम्मेदवारहरू सबै समान हुन्छ, तर उसले मानिसको मत र मान्छेको मनलाई कति छुन सक्यो भन्ने कुरा प्रधान हो। मलाई चाहिँ के लाग्छ भनेर भन्नु होला भने मैले समर्थन गरेको क्यान्डिडेट डाक्टर विक्रम तिमिल्सिना अरू क्यान्डिडेटहरूभन्दा जनताको मनमा र जनताको मतमा बस्न सफल क्यान्डिडेटको रूपमा चाहिँ हुनुहुन्छ भन्ने मलाई लाग्छ। किनभने हाम्रो तपाईँको मतदानको परिस्थिति र हाम्रो मतदाताहरूको परिस्थितिको रुझानलाई हेर्नुपर्ने हुन्छ। अघि एउटा भन्यो, एउटा राष्ट्रिय माहौल छ जुन माहौलमा सबैजना मानिसहरू रासपा भनेर हिँडिराख्नु भएको छ। त्यसो रासपा भनेर भनिरहँदा स्वाभाविक रूपमा डाक्टर विक्रम तिमिल्सिना तपाईँ के भन्छ त्यसको भागीदार बन्न आउनुहुन्छ। अर्को कुरा अघि हामीले भने जुन चाहिँ मतदाताहरूको परिस्थिति छ त्यो परिस्थितिलाई आकलन गर्ने हो भने पनि डाक्टर विक्रम तिमिल्सिनाले त्यसलाई प्रतिनिधित्व गर्न सक्नुहुन्छ। अर्को त्योभन्दा महत्त्वपूर्ण के छ कुरा भनेर भन्नु होला भने आजको दिनमा डाक्टर विक्रम तिमिल्सिनाको प्रमुख माग र मुद्दा भनेको के हो भनेर भने जेनजी आन्दोलनले उठाएको प्रधान विषय हो, जुन विषय चाहिँ सुशासन र भ्रष्टाचार विरुद्ध शून्य सहनशीलतामा आधारित छ। मतदाताले यो कुरा बुझ्न जरुरी छ। हामी कहाँ सबैभन्दा बढी चलेको चिज के हो भने प्रकाश शरण महतले चाहिँ जहाँ टेक्यो त्यही विकास मैले गरेको हो भनेर भन्नुहुन्छ। अनि त्यसलाई क्रस गर्दै अर्कोचोटि अर्को तपाईँ हितबहादुर तामाङ त्यही ठाउँमा पुगेर उभिनुहुन्छ र यो विकास चाहिँ मैले गरेको हो भनेर भन्नुहुन्छ, नभए पहिला मोटर बाटो हिँडेको थिएँ यहाँ भनेर भन्नुहुन्छ। अर्को उम्मेदवार उभिनुहुन्छ, म त खुलै थुनिदिएर विकास गर्न सक्ने मान्छे हो भनेर भन्नुहुन्छ। त्यसकारण चार प्रकारको विकास नुवाकोटमा छ। एउटा हावा विकास छ, एउटा भ्रमित विकास छ, त्यो भ्रम बाँडेर विकासको नारा दिन्छ। अर्को भ्रष्ट विकास छ, भ्रष्टहरूको एउटा जालो छ त्यो चलाउँछ। अर्को विकास चाहिँ बेच्ने विकास छ, साना वा ठुला ठेकेदारहरूसँग मिलेर पर्सेन्टेजको तपाईँ के भन्छ पहिले नै तय गरेर विकास चाहिँ तिम्रा लागि भनेर पारिदिने अर्को एउटा छ। ग्याङ अफ फोर विकास छ हामी कहाँ, ग्याङ अफ फोर छ हामी कहाँ।
बिचौलिया।
अन्तत 1 अरब बजेट पर्छ, त्यो 1 अरब बजेट एउटा तपाईँको के भन्छ ठेकदारको लागि पारिन्छ। त्यो ठेकदारले केन्द्रीय नेतासँग साँठगाँठ गर्छ, केन्द्रको नेताले 10% छुट त्यहाँ राखिदिन्छ। त्यसपछि त्यहाँ के गर्छ, दोस्रो पुस्ताको नेतालाई पुग्छ, जसले उसले धेरै कुराहरू मिलाइदिनु पर्ने हुन्छ, उसले अर्को 10% दिन्छ।
स्थानीय तहको नेता छ, अब त्यहाँ काम गर्ने वातावरण सिर्जना गर्नुपर्छ, उसले 10% दिन्छ। अनि अर्को कर्मचारी तन्त्र छ जहाँ चाहिँ अन्तिममा काम गरेको बिल पनि तपाईँको उसले पास नगरिकन पैसा प्राप्त हुँदैन, त्यसलाई दिनुपर्छ, त्यसले 10% खान्छ। यसरी हेर्दै जानुभयो भने तपाईँले यो भित्र, यो च्यानलभित्र के पाउनुहुन्छ भने 1 अर्ब रुपियाँ पैसा गएकोमा 20% विकास, 20 करोडको विकास हुन्छ त्यहाँ। हो, यहाँनिर हो डाक्टर विक्रम तिमिल्सिना चाहिने। उसले भनेको सुशासन र भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता भनेको के हो भने त्यो 20% विकास हुने र 80% खानेको विरुद्धमा 80% पनि त्यो विकासमा जोड्ने कुरा हो उहाँको। त्यो भनेको 100% विकास, 0% भ्रष्टाचार। अनि हामीले विक्रम तिमिल्सिनालाई समर्थन नगरेर अरू क्यान्डिडेटलाई समर्थन गरिदिनु पर्ने,
भनेपछि
यसकारण विक्रम तिमिल्सिना हो र जित्नै पर्ने क्यान्डिडेट हो।
जित्नुहुन्छ।
सो त म त लाग्छ आजको दिनमा घोषणा गर्ने हो भने उहाँ अत्याधिक मतले अगाडि हुनुहुन्छ, अन्तिम समयसम्म चाहिँ उहाँकै रुझान अगाडिपट्टि हो।
पहिलो विक्रम तिमिल्सिना हो भने सेकेन्ड को त भन्न सक्नुहुन्छ?
अब होइन, मानिसहरूले के भनिरहेछन् भनेर भने एउटा रुझान चाहिँ कस्तो छ भनेर भने कसले जित्छ भनेर भन्यो भने काङ्ग्रेससँग कम्पिटिसन चाहिँ रासोपै हो भन्छ काङ्ग्रेसको क्यान्डिडेटले, भाषणै भनेको छ। काङ्ग्रेसको माओवादीको क्यान्डिडेटले के भन्छ, हाम्रो तपाईँको के भन्छ प्रतिस्पर्धा चाहिँ रासोपासँग हो भन्छ।
रासपासँगै हो।
एमालेको क्यान्डिडेटले के भन्छ, हाम्रो प्रतिस्पर्धा रासोपासँग हुन्छ। कुरा बुझ्नुहोस् है, तिनटैको प्रतिस्पर्धा रासोपासँग हुनु भनेर भनेको रासोपा 1 नम्बर हो र अरू तिनवटा पार्टीहरू जुनसुकै पनि 2 नम्बर हुन सक्छन्।
के भन्न चाहनुहुन्छ तपाईँको मतदाता, तपाईँको निर्वाचन क्षेत्रका मतदातालाई, आम मतदातालाई?
होइन, यो एउटा फागुन 21 को चुनाव भनेको विशेष र हामीलाई अवसरको अवस्था हो। यो अवसरको अवस्थामा हामीले क्षणिक रमाइलोको लागि, क्षणिक स्वार्थको लागि वा क्षणिक अर्को प्रलोभनको लागि नरुमल्यौँ, एकचोटि सोचौँ। म त तपाईँ के भन्छ एक किसिमको जेट एक्स हुँ। मान्छेको उमेरको कुरा गर्ने हो भने हाम्रो 74-75 एभरेजमा आयु हो। त्यसले हिसाब गर्नुभयो भने पनि अब तपाईँ के भन्छ हाम्रो उमेर समूहको मान्छेले बाँच्ने भनेको 30 वर्ष मान्नुहोस्। 30-35 वर्ष हामी बाँच्छौँ भने हाम्रो छोराछोरी कति बाँच्छन्? कमसेकम 60 वर्ष त बाँच्लान्। 60 वर्षको भविष्यको लागि हामीले नबिर्सौँ, कुनै पनि मतदाताले नबिर्सौँ। हाम्रो भविष्यभन्दा हाम्रा छोराछोरीको भविष्य अब प्रमुख हुन् र हाम्रा छोराछोरीले नबिर्स्यौँ त्यो घटना, जुन घटनामा 23 र 24 गते घट्यो, यस्ता शासकहरूको बारेमा हामीले समयमै सचेत हौँ। होइन भने यस्ता घटनाहरू फेरि घट्छन् र फेरि हाम्रा छोराछोरीहरू मारिने ठाउँमा पुग्छौँ। अब हामी मारिने राजनीति गरिराख्ने कि अब तपाईँ के भन्छ साँच्चीकै विकासको, साँच्चीकै सुशासनको, साँच्चीकै हाम्रो तपाईँको सुखद भविष्यको हामी यो बाटोमा जाने तय गर्ने समय हो। त्यसकारण म सम्पूर्ण नुवाकोट क्षेत्र नम्बर 1 का मतदातालाई आह्वान गर्न चाहन्छु कि हामीले गम्भीरतापूर्वक सोचौँ र एकचोटि घन्टीमा मतदान गरौँ।